पूर्व चितवनको खैरेनी नगरपालिकामा पर्सा बजारमा किचरा महोत्सव लाग्दैछ दर्शकवृन्द, हेर्नुहोस्। हाम्रो चितवनमा रहेका चौधरी, साधारण बोलचालमा थारू भाषामा थारू भनिन्छ, थारू जातिको झाँकी प्रदर्शन हेर्नुहोस् त, कति राम्रो। चितवनमा रहेका चौधरी जातिको वेशभूषामा आफ्नो रीतिरिवाज अनुसार आफ्नो संस्कृति देखाउनुभयो मयूर नाच। योभन्दा अगाडि लट्ठी नाच पनि देखाउनु भएको थियो, त्यो मैले प्रस्तुत गर्न सकिनँ दर्शकवृन्द। यसै गरी मैले पर देखेको छु, पुन समाज चितवनको झाँकी पनि आउँदैछ दर्शकवृन्द, हेर्नुहोस्। पूर्व चितवन एरियामा रहनुभएको पुन समाज नेपाल पूर्व चितवनबाट झाँकी देखिन्छ। हेरौँ हजुरहरूलाई कतिसम्म देखाउन सक्छु, म कोसिस गर्नेछु। हेर्नुहोस् है त दर्शकवृन्द। यो चाहिँ नेपाल पुन समाज पूर्वी चितवनको झाँकी दर्शकवृन्द। नेपाल पुन समाज पूर्वी चितवनको झाँकी पनि देख्नुभयो हजुरहरूले। पुन महिलाहरूको रीतिरिवाज अनुसार आफ्नो वेशभूषा सजेर आउनुभएको छ लाग्छ। उहाँहरू आफ्नो लोगो अनुसारको झन्डा पनि लिएर बोकेर आउनुभएको छ। यही हो खुसीको कुरा, नयाँ पिँढी युवा युवतीहरू पनि अति हर्षित देखिराख्नु भएको छ।
खैरेनी। हेर्नुहोस् है, हाम्रो चौधरी जातिहरूको वेशभूषामा सजिएर आउनु भएको छ। कति राम्रो देखिएको उहाँहरू, कति आफ्नो वेशभूषामा ठाँटेर हिँड्दा पनि यति गर्व लाग्छ दर्शकवृन्द। हेर्नुहोस्, ठ्याक्कै म हिजो चितवन आएको एकदम खुसी लाग्यो। आज पूर्व चितवनको खिचरा महोत्सवमा प्रदर्शन हुने झाँकीहरू अवलोकन गर्न पाएँ, देख्न पाएँ, खुसी लाग्यो दर्शकवृन्द। यो पनि एउटा भाग्यको कुरा भन्नुपर्छ, समयले जुराएको कुरा भन्नुपर्छ। यस्तो आफ्नो पुरानो रीतिरिवाज अनुसारको संस्कृति वेशभूषा देख्न पाउनु भनेको एकदम भाग्यको कुरा हो भन्न चाहन्छु। हेर्नुहोस्, अब चौधरीहरू थारू जातिमा विशेष नाचिने लाठी नाच भनिन्छ। हेर्नुहोस्, आफ्नै पहिचान छ यसको हाम्रो चौधरीहरूमा। हवस् त दर्शकवृन्द, झाँकी एकदमै धेरै छ, तर मैले सबैलाई समेट्न सकेको छैन, त्यसको लागि म क्षमा प्रार्थी छु। माफी पनि माग्दै हजुर सम्पूर्णलाई जो जति दर्शकवृन्दले हेर्नु भएको छ, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै म सम्पूर्ण दर्शकलाई फेरि मनैदेखि नमन गर्दै बिदा हुन चाहन्छु। भन्दा भन्दै अझै हेर्न मन लाग्ने झाँकीहरू आउँदैछ दर्शकवृन्द, हेर्नुहोस् न। अब के गरौँ, म कोसिस गर्नेछु मेरो मोबाइलमा मेरो मेमोरीले कतिसम्म टिक्न सक्छ त्यतिसम्म म लिने प्रयास गर्छु। मेरो एउटा अनुरोध के हो भने हामी हाम्रो देशमा जो जति जातिहरू बसोबास गरिरहेका छौँ, आफ्नो वेशभूषा अनुसार, आफ्नो रीतिरिवाज अनुसार, बेला बखत आफूले मान्ने चाडपर्वमा आफ्नो रीतिरिवाज अनुसार प्रदर्शन हुने हामी नेपालीहरूको बानी एकदमै राम्रो लाग्छ, खुसी लाग्छ। यो हुनु पनि पर्छ। त्यसैले त हामी साझा 36 वर्णको फुलबारी हाम्रो देश नेपाल भनिन्छ। त्यसैले होला हामी संसारमा चिनिएका झैँ लाग्छ। हामी नेपालीहरूलाई संसारमै मन पराउने, भद्र भोला आदमीको रूपमा ठान्ने, विश्वासिलो, आँटिलो, साहसिलोको रूपमा मान्ने। हेर्नुहोस्, यो आफ्नो हिँडाइमा, लचकतामा यसरी हाम्रो चौधरी बहिनीहरू नानीहरू चाहिँ यसरी आफ्नो वेशभूषामा हिँड्नुहुन्छ। यो पनि एउटा आफ्नो कला हो। हेर्नुहोस्, जोतैले सकिँदैन यसरी। हेर्नुहोस् है, अझै आउँदैछ दर्शकवृन्द। मलाई अति मनपर्ने त्यो मयुर नाच, हाम्रो चौधरीहरूमा पर्ने मयुर नाच पनि प्रदर्शन गर्दै हुनुहुन्छ उहाँहरूले। हेर्नुहोस् है त, नजिकै आउँदैछ। त्यो पनि कैद गर्नेछु हजुरहरू समक्ष, म हजुरहरूलाई देखाउनेछु। हेर्नुहोस्, अहिले जे जति हाम्रो खिचरा महोत्सवमा आउँदै हुनुहुन्छ, जो हाम्रो पूर्व चितवन एरियाका बासिन्दाहरू हुनुहुन्छ दर्शकवृन्द। हेर्नुहोस् त, दर्शकवृन्द, यति भन्दै हजुरहरू माझमा बिदा हुन चाहन्छु। झाँकीहरू थुप्रै छन्, म सम्पूर्णलाई समेट्न सकिनँ, त्यसको लागि म मनैदेखि माफी चाहँदै अहिलेलाई म बिदा हुन चाहन्छु। जो जतिले हेर्नु भएको छ, म सम्पूर्णलाई धन्यवाद मनैदेखि। स्वस्थ रहनु, सुखी रहनु भन्न चाहन्छु है त।